दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी कुरा गर्नेछौँ एकजना समाजसेवी डाक्टर लछी सिंहसँग। उत्तरगंगा टोल विकास संस्थाका अध्यक्ष, सिडिपी नेपालका अध्यक्ष, सम्मानका उपाध्यक्ष, यस्ता धेरै उपमाहरू छन्, सङ्घ संस्थाहरू छन् जसमार्फत उहाँले नेपाली समाजलाई रूपान्तरणका लागि योगदान गरिराख्नु भएको छ। बैतडीबाट राजधानी छिर्नुभएका डाक्टर लछी सिंह समाज कस्तो देखिरहनु भएको छ, कस्तो पढिरहनु भएको छ, यसको उन्नति प्रगतिमा उहाँका अनुभवहरू के छन्, यिनै सवालमा केन्द्रित रहेर आजको संवादमा उहाँलाई स्वागत गरौँ। स्वागत छ लक्ष्मी सर।
धन्यवाद। नमस्कार, म डाक्टर लछी सिंह भनिहाल्नुभयो।
समाज सेवा र लछी सिंह यो साइनो के हो सर?
मैले कमसेकम 35 वर्षसम्म जागिर पनि खाएँ। जागिरको सिलसिलामा विभिन्न पदहरूमा अधिकृतदेखि लिएर सहसचिव लेभलसम्मको अनुभवको लेभलमा चाहिँ एक्जिक्युटिभ डाइरेक्टरसम्म नियुक्ति लिएर चाहिँ कार्यभार सम्पन्न गरेँ।
हजुर,
त्यो हाम्रो देश र विदेश, श्रीलङ्का, अरू अरू कन्ट्रीहरूमा पनि म प्रतिनिधित्व गर्ने मौका पाएँ। त्यसपछि जब म 2016 सनमा जब म रिटायर भएँ, त्यसपछि मलाई के लाग्यो भने जागिर मात्र होइन, समाजसेवा पनि गर्नुपर्छ। अनि त्यसपछि म जागिरबाट चाहिँ आउट भएर मैले पिएचडी पनि समाजशास्त्रमै गरेँ। र समाजशास्त्रमा पिएचडी गरिसकेपछि त्यसपछि म समाज के हो, समाजलाई हामी कसरी अगाडि बढाउन सकिन्छ, समाजसँग कसरी चाहिँ हामीले मिलेर चाहिँ कसरी जान सकिन्छ भन्ने कुरामा अगाडि बढ्दै जाँदाखेरि जुन मेरो यात्रा छ त्यो यात्रामा चाहिँ म सक्सेस नै भएँ। सक्सेस हुनुको कारण के हो भने जुन सरले भन्नुभयो समाजमा चाहिँ के चाहिन्छ त समाज सेवा गर्नको लागि, सबभन्दा पहिले म आफ्नै बसेको एउटा थायी बसोबास गरेको एउटा टोलको कुरा गर्छु। टोलदेखि सुरुवात गऱ्यौँ हामीले, जसलाई चाहिँ हामी अहिले उत्तरगंगा टोल विकास संस्था भन्छौँ। 2046 सालमा चाहिँ, 56 सालमा चाहिँ, 76 साल भनौँ नि, 76 सालमा त्यो दर्ता गऱ्यौँ, गरेर त्यसलाई चाहिँ अगाडि बढायौँ। तर त्यहाँ चाहिँ धेरै समस्याहरू थिए, खानेपानीका, सडकका, बत्तीका र आवश्यक पर्ने समुदायमा धेरै समस्याहरू थिए। र त्यो समस्याहरूलाई चाहिँ निराकरण गर्नको लागि स्थानीय सरकारले पनि टोललाई चाहिँ एकदम इम्पावर गर्नुपर्छ, टोललाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ गइसकेपछि हामीले तिनवटा टोललाई मर्ज गरेर एउटा टोल बनायौँ। त्यो जो पहिले चाहिँ आनन्द बस्ती, निरङ्कारी र मिलन टोल भनेर तिनवटा टोलमा डिभाइड भएको एउटा टोल विकासलाई मर्ज गरेर 2076 सालमा हामीले के भन्छ नगरपालिकामा दर्ता गराएर त्यसलाई चाहिँ अगाडि बढायौँ। र अब त्यो कुराको पहल चाहिँ हामीले सबैले गरेका थियौँ साथीहरूले। र त्यसपछि सबैले के भन्यो भने अहिले तपाईँ घरमा बसिराख्नु पनि भएको छ र तपाईँले नै यो लिड गरिदिनुहोस् भनेर।
भनेपछि यहाँको कुरा सुन्दाखेरि तपाईँ आफ्नो अवकाशको जीवन समाजसँग जोडिनुभयो, समाजले तपाईँलाई अभिभार सुम्पियो, जिम्मेवारी दियो र तपाईँ नेतृत्वको हिसाबले अगाडि बढिराख्नु भएको छ।
हजुर, जिम्मेवारी दियो, हो, अगाडि बढ्यौँ सर।
अवकाश प्राप्त एकजना सरकारी अधिकारी उच्च तहको अनि यसरी समाजमा समाजसेवामा जोडिँदा तपाईँले सत्ताको माथि बसेर एउटा एज अ प्रशासकको कुर्सीमा बसेर हेरेको समाज र आफूले छाम्दै अनुभव गर्दै नेतृत्व गर्दै हिँडेको समाजमा के समानता विभेदता के छ सर?
एकदमै धन्यवाद सर। यो म सरकारी मात्र होइन, गैर सरकारी सङ्घ संस्था अन्तर्राष्ट्रियमा पनि मैले धेरै लामो समयसम्म काम गरेँ। जस्तै Save the Children, CARE, CCS Italy, European कमिसनका प्रोजेक्टहरू, युकेबाट सञ्चालित भएका प्रोजेक्टहरू, अनि त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ। जुन सरले भन्नुभयो प्रशासक भएर चाहिँ सञ्चालन गरेको एउटा पदलाई समाजसेवामा कसरी परिवर्तन गरियो भन्ने कुरामा चाहिँ मैले अन्तर्राष्ट्रिय यो सङ्घ संस्थाहरूबाट जुन विकास गर्ने प्रवृत्ति सिकेँ। तर त्यो सिकिसकेपछि सुरुमा चाहिँ जनताको आवश्यकता र जनताको भावनालाई चाहिँ बुझ्नुपर्छ। अनि त्यो बुझिसकेपछि त्यसमा चाहिँ टेकेर एउटा मास्टर प्लान बनाउनुपर्छ, गुरु योजना बनाएर। अहिले पनि जब मैले अध्यक्षको पदको नेतृत्व लिइसकेपछि हामीले एउटा गुरु योजना बनायौँ। गुरु योजना बनाएर प्राथमिकताको आधारमा चाहिँ त्यो सबै छुट्यायौँ र पहिलो प्राथमिकतामा चाहिँ हाम्रो सडक, धुलामे सडकलाई चाहिँ एकदमै सफा बनाउने थियो। त्यसलाई चाहिँ के भन्छ हामीले ढलान गरेर चाहिँ सबै सडकहरू चाहिँ सफा र स्वच्छ बनायौँ। र त्यसपछि खानेपानीको व्यवस्थाको लागि पनि खानेपानीमा पनि हामीले हात राख्यौँ, त्यो पनि कमसेकम चलिरहेको छ अहिले। अनि सडक बत्ती पनि व्यवस्था गर्नुपर्ने त्यो पनि हामीले गऱ्यौँ। र त्यसका साथसाथै हामीले क्रमबद्ध चाहिँ सबै ताकि सार्वजनिक ठाउँमा टोललाई चाहिने एउटा मन्दिरको पनि निर्माण गर्नुपर्छ भन्ने कुरामा गभर्मेन्टसँग हामीले वडासँग चाहिँ समन्वय गरेर त्यो पनि अहिले हामीले काम सुरुवात गरेका छौँ। तर 8 चरणमा चाहिँ बाँडेको त्यो गुरु योजनालाई चाहिँ हामीलाई चाहिने 8 करोड, त्यो 8 करोड चाहिँ हामीले के गर्यौँ भनेपछि प्रदेश, सङ्घ र स्थानीय सरकारबाट चाहिँ उपलब्धि गराएर 2 वर्षमा 8 करोड ल्याएर हामीले विकास गऱ्यौँ। एउटा त्यो भयो भने अर्को दोस्रो 2067 सालमा सामुदायिक विकास कार्यक्रम नेपाल भन्ने चाहिँ सिडिपी छ, त्यसलाई कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भन्छौँ, त्यसको अध्यक्ष पनि हो म। तर त्यसलाई चाहिँ हामीले सरकारसँगै मिलेर चाहिँ लैजानको लागि अब धेरैजसो सरकारमा भएका साथीहरू पनि उच्च तहमा चाहिँ कार्यरत थिए।
साथीभाइ नै भए।
तर जस्तै जिल्ला विकासमा हरिप्रसाद दाहाल भन्ने चाहिँ तपाईँको एलडिओ हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो क्लासमेट हो। र उहाँसँग चाहिँ मिलेर यस्तो छ सर के गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भने सबभन्दा पहिले चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ। एउटा ठुलो जिल्ला विकासबाट उहाँले चाहिँ एउटा ठुलो प्रोजेक्ट दिनुभयो। अनि त्यो ललितपुरको विभिन्न ठाउँमा, ललितपुर जिल्लाको जुन दुर्गम क्षेत्र छ, जस्तै डुकुछाप, छम्पी भन्ने ठाउँ एकदमै तलै छ, त्यहाँ त्यो ठाउँमा पनि हामीले गएर जुन ज्येष्ठ नागरिकहरू छन्, वृद्धिहरू छन्, उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गर्दाखेरि त्यहाँदेखि हामीले ठुलो आशिष पायौँ।
हजुर,
तपाईँले एकदम राम्रो काम गर्नुभयो बाबु, तपाईँ चाहिँ भोलिको दिनमा एकदमै अगाडि बढोस् भन्ने उहाँहरूको आशीर्वादले अहिले पनि राम्रै भइरहेको छ। त्यसरी चाहिँ त्यो एउटा ज्येष्ठ नागरिकको कुरा थियो भने दोस्रो अति गरिब बालबालिकाहरूलाई चाहिँ कसरी शिक्षा दिन सकिन्छ भन्ने कार्यक्रम गऱ्यौँ। तेस्रोमा चाहिँ महिलालाई कसरी सशक्तिकरण गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेर त्यो अर्गनाइजेसनले अहिले पनि काम गरिरहेछ। यो कोभिड-19 आइसकेपछि केही कामहरू, केही योजनाहरू चाहिँ त्यसमा एकदमै स्थगित भएका छन्।
अवरुद्ध भए।
तर अझ पनि त्यसलाई चाहिँ कन्टिन्यू लगेर हामीले शिक्षा, स्वास्थ्य र जीविकोपार्जन तिनवटा क्षेत्रमा चाहिँ फोकस गरेर त्यो कार्यक्रम चाहिँ समुदायमा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। र त्यसको नेतृत्व पनि मैले लिएको हिसाबले मैले त्यहाँदेखि पनि धेरै सिपहरू सिकियो। त्यो सिपहरू चाहिँ अहिले मैले यो टोल विकास को रूपमा चाहिँ सामुदायिकहरूलाई चाहिँ कसरी सेवा दिन सकिन्छ भन्ने एउटा चाहिँ समाजसेवा गर्ने मौका पाएँ।
नेपालमा नि लक्षी सर, धेरै एनजिओ आइएनजिओहरू छन्, तर ती चाहिँ लक्षित वर्गसम्म नपुगिकन 5 स्टार होटलमा कार्यक्रम नीति गोष्ठी गरेर बजेट सिद्ध्याउँछन् भन्ने आरोप छ।
हजुर
यहाँको अनुभव त त्योभन्दा बिल्कुलै फरक देखियो।
हजुर हजुर
यस्तो बिचमा यो जो टार्गेटेड एरिया हो, जो समूह हो, त्यसमा सामुदायिक कार्यक्रमहरू कसरी लाने त?
एकदमै धेरै धेरै धन्यवाद सर। वास्तवमा म अन्तर्राष्ट्रिय संस्था जो ठुल्ठुला केयर भनेको तपाईँको 170वटा देशमा चाहिँ सञ्चालन गरेको संस्था हो।
हजुर,
त्यस्तै प्रकारको सेभ the children पनि तपाईँको धेरै संसारका ठुल्ठुला देशहरूमा पनि विकास गर्दै आएको एउटा संस्था हो। बालको संरक्षण र बालको प्रोटेक्सनको लागि त्यसले राम्रो काम गर्छ। तर सरले भनेको कुरा चाहिँ ठिक हो, तर समुदायले के भन्छ भने हाम्रो आएको बजेट चाहिँ यिनीहरूले वर्कसप गरेर एउटा चाहिँ 5 तारे होटलमा चाहिँ सक्याउँछन् भन्ने कुरा गर्छन्। तर कार्यक्रम ग्रासरुटमा लानुभन्दा पहिले हामीले के गर्नुपर्छ भने वर्कसप गर्नुको तात्पर्य कुनै पनि चिजलाई तिखार्नुपर्छ। यो तिखार्नको लागि विशिष्ट व्यक्तिहरूलाई बोलाउनु पर्ने हुन्छ।
उहाँहरूको एउटा चाहिँ तपाईँको दक्षता, उहाँको अनुभव, उहाँले दिएको सजेसन त्यो वर्कसपमा चाहिँ परिणत हुन्छ। त्यहाँ सिकिन्छ कुराहरू। जस्तै उदाहरणको लागि यहाँ सरले भने जस्तै एलआरसीपी भन्थे केयरले, लङ रेन्ज स्ट्रेटेजी प्लान भनेर, त्यो दीर्घकालीन योजनालाई बनाउनको लागि पनि ठुला वरिष्ठ वरिष्ठहरूको वर्कसप त त्यही के भन्छ राम्रै होटलमा राम्रै व्यवस्थामा चाहिँ गरेर चाहिँ सिकियो। सिकेर हामीले एउटा तिखारेर एउटा चाहिँ ग्रास रुट लेभलमा जो सेवा दिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तिखारिन्छ। तिखारिसकेपछि त्यो चाहिँ समुदायमा चाहिँ गएर उहाँहरूले फेरि समुदायलाई चाहिँ चेतनाको अभिवृद्धि गर्नुहुन्छ। त्यही कारणले त्यो भनेको चाहिँ एकदम भनाइ चाहिँ छ। त्यो मैले पनि मेरो कानले नै मेरो के भन्छ प्रत्यक्ष रूपमा चाहिँ म कञ्चनपुर जाँदाखेरि पनि मैले सुनेको थिएँ। र त्यो चाहिँ वास्तवमा के हो भने त्यो कतिवटा चाहिँ लिमिटेसन चाहिँ राख्नुपर्छ। त्यो सरकारले पनि अब एउटा चाहिँ मोनिटरिङको चाहिँ कुरामा चाहिँ एकदमै राम्रो किसिमले गर्नुपर्छ। तर यो अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ त्यस्तो गर्दैनन्, अब गर्न त डेभलपमेन्ट गरेकै छन्।
सिडिपी नेपालका मुख्य उपलब्धिहरू अलिकति हाम्रा दर्शकलाई सेयर गरिदिनु सर।
सिडिपी भनेको एउटा चाहिँ जब म कार्यरत नै थिएँ त्यो बेला चाहिँ हामी 3-4 जना साथीहरू बसेर अब हामी समाजसेवा कसरी गर्ने भन्दाखेरि त्यो बेला चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भनेर सामुदायिक विकास कार्यक्रम भनेर एउटा दर्ता गरौँ भनेर ललितपुरमा दर्ता गरियो 2067 सालमा। अब त्यो दर्ता गरिसकेपछि सिडिपीले चाहिँ एकदमै राम्रो खामको एउटा टिम पायो, एकदमै वरिष्ठ एक्सपर्टिजम जो कम्युनिटी लेभलमा चाहिँ काम गर्ने व्यक्तिहरूको टिम पायो। त्यो टिमले एउटा चाहिँ के दस्तावेज तयार गर्यो, मास्टर प्लान बनायो। हाम्रो के भन्छ 1 वर्षमा के गर्ने, 2 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 4 वर्षमा के गर्ने। अब त्यो गर्दै जाँदाखेरि चाहिँ एकदमै उपलब्धि त्यसको के छ भने एउटा चाहिँ त्यसले समुदायको चेतनाको अभिवृद्धि गरेको छ। दोस्रो चाहिँ महिलाहरूलाई चाहिँ सशक्तिकरण बनाएको छ, इम्पावर गरेको छ। कसरी गरेको छ भने उनीहरूलाई चाहिँ विभिन्न स्किल, विभिन्न चाहिँ के भन्छ सिपमूलक तालिम दिने होइन, स्किल डेभलपमेन्ट ट्रेनिङ भन्छ, त्यो दिएर चाहिँ तिनीहरूलाई चाहिँ राम्रो गर्ने। अनि तेस्रो चाहिँ विपन्न तथा अति गरिब बालबालिकाहरूलाई चाहिँ एजुकेसन सम्बन्धी सपोर्ट गर्ने। उदाहरणको लागि बैतडी जिल्लामा चाहिँ हामीले एउटा स्कुलको रुमै बनाउनुको लागि पनि त्यहाँ कन्ट्रिब्युसन यहाँ चाहिँ फन्ड राइजिङको लागि कार्यक्रम गरेर काठमाडौँबाट पैसा उठाएर कमसेकम त्यहाँ पनि हामीले सपोर्ट गऱ्यौँ, त्यो सिडिबीकै पहलमा। अब त्यस्तै कारणको के छ भने स्वास्थ्यको कुरा छ। स्वास्थ्य त एकदमै होनहार छ, गाउँमा चाहिँ एकदमै त्यसको कठिनाइ छ। त्यो स्वास्थ्यमा चाहिँ हामीले जनताको जनचेतना अवेर गर्ने, प्रिभेन्सनमा चाहिँ हामी काम गर्छौँ। क्युरेसनमा चाहिँ हुन त मेरो कान्छो छोरो नै तपाईँको एमबिबिएस डक्टर छ अहिले, तर हामी क्युरेटिभ सम्बन्धी हामी जाँदैनौँ। तर प्रिभेन्सन कसरी गर्न सकिन्छ, रोकथाम कसरी गर्न सकिन्छ भने समुदायको चेतनाको अभिवृद्धि गर्छौँ। अब तेस्रो रह्यो त्यसमा चाहिँ उपलब्धिकै रूपमा चाहिँ जीविकोपार्जन। जुन मान्छे बेरोजगार छ, जसको स्किल छैन, जसले के गर्न सकिन्छ भन्ने त्यस्तो व्यक्तिहरूलाई लिएर हामी नयाँ स्किल डेभलपमेन्ट गरिदिन्छौँ उहाँको, होइन। प्राविधिक स्किल डेभलपमेन्ट गरिसकेपछि उहाँहरूले स्वरोजगार आफै बनाइन्छ। त्यो चाहिँ हामीले अब यहाँ सरसँग चाहिँ म सेयर गर्न चाहन्छु। ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाले फाइनेन्सियल लिट्रेसी ट्रेनिङ भनेर चाहिँ दिएको थियो। तर ललितपुर महानगरपालिकाको धेरै वडामा चाहिँ हामीले त्यो फाइनेन्सियल लिट्रेसी ट्रेनिङ दियौँ। त्यसले चाहिँ सानोदेखि सानो तपाईँको व्यापार, बिजनेस व्यापार र आय आर्जन गर्ने प्रवृत्तिहरू चाहिँ डेभलप गर्न सकिन्छ, हामीले आफै पनि व्यवस्था गर्न सकिन्छ, त्यसको लागि ठुलो रकम चाहिन्छ भन्ने कुरा छैन भनेर त्यो तालिमले सिकाउँथ्यो। अनि त्यसपछि त्यो कार्यक्रम काठमाडौँ महानगरपालिकाले सुनिसकेपछि काठमाडौँ महानगरपालिकाले पनि ल हाम्रो पनि कमसेकम 8-10 वटा यो के भन्छ वडामा त्यो तालिम दिनु पर्यो भनेर चाहिँ हामीले त्यहाँ पनि दियौँ। तर यी उपलब्धि हुन्छ सिडिपीका अति गरिब जो बेरोजगार युवाहरू छन् तिनीहरूको चेतनाको अभिवृद्धि, तिनीहरूलाई चाहिँ स्वरोजगार बनाउने चाहिँ स्किल र सिपहरू सिकाउने र त्यसपछि चाहिँ गाउँ लेभलको जुन स्वास्थ्यको आधारभूत आवश्यकता छ त्यसमा चाहिँ चेतना अभिवृद्धि गर्ने।
सम्मानको पनि यहाँ उपाध्यक्ष हुनुहुन्छ, यसका बारेमा के बताइदिनुहोस्।
हजुर। सम्मान भनेको सर अहिले हामीले यो 2075 सालमा चाहिँ हामीले दर्ता गरेको संस्था हो। तर त्यो संस्थामा चाहिँ हामी प्रहरीबाट रिटायर भएका आइजिपीदेखि लिएर सबै लेभलका मान्छेहरू छौँ हामी। तर हाम्रो टार्गेट भनेको के हो भने जुन सडकमा आएका आश्रित जुन छन् बाल बालिका जोसुकै भए पनि सडक आश्रित व्यक्तिहरूलाई कसरी उद्धार गर्न सकिन्छ, कसरी सरकारलाई त्यो पनि सपोर्टै हो त्यो, र एउटा कसरी त्यसलाई चाहिँ उद्धार गर्न सकिन्छ भन्नेतिर लाग्यौँ हामी। र त्यसमा पनि हामीले धेरै सपोर्ट गऱ्यौँ। जस्तै तपाईँको काठमाडौँको भद्रकालीदेखि लिएर चाहिँ काठमाडौँ नगरपालिका महानगरपालिकाको विभिन्न ठाउँहरूमा सडकमा जस्तै त्रिपुरेश्वरदेखि लिएर मठ मन्दिरमा बसेका व्यक्तिहरूलाई पनि सपोर्ट गरियो। उहाँहरूलाई चाहिँ त्यस्तो के भन्छ स्थितिमा किन आइयो भनेर उहाँहरूको अनुसन्धान पनि गरियो। अनि त्यस्तै अनुसारले अहिले आत्महत्याको यो कोभिड-19 आइसकेपछि आत्महत्या धेरै बढ्यो। तर हाम्रो के भन्छ नेपाल प्रहरीको केन्द्र कार्यालयसँग समन्वय गरेर हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ र त्यसको लागि हामीले एउटा यो आत्महत्या रोकथाम भनेर चाहिँ एउटा सहयोग पुस्तिका भनेर एउटा किताब चाहिँ डेभलप गरेका छौँ। अब त्यो किताबले के छ भने भोलि चेतनाको अभिवृद्धि गर्छ, विभिन्न जिल्लाहरूमा जान्छ भन्ने कुराले चाहिँ सपोर्ट गरेका छौँ। तर यो सम्मान नेपाल भनेको सडक आश्रित मानव मुक्त अभियान नेपाल हो यो, यसको फुल फर्म। र त्यसले चाहिँ सडकमा चाहिँ जुन मानव आएका छन् उनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि बढेको छ। त्यसले पनि शिक्षा, स्वास्थ्य, जीविकोपार्जनदेखि लिएर राहतमा चाहिँ बढी सपोर्ट गर्छ।
एकजना डाक्टर लक्षी सिंह, संस्था धेरै, जिम्मेवारी धेरै, भारी धेरै बोक्दा गरौँ हुँदैन सर?
धेरै धेरै धन्यवाद सर। वास्तवमा अस्ति कसले हो भन्दै थियो, तपाईँलाई त सुत्ने पनि समय पाइँदैन होला भन्ने कुरा भन्ने चाहिँ साथीहरूले गर्छन्। वास्तवमा के हो भने हार्डवर्क चाहिँ गर्नै पर्ने रहेछ, तर मलाई चाहिँ भारी चाहिँ धेरै छ। तर मैले चाहिँ जे होस् त्यसलाई चाहिँ म्यानेज गरेका छौँ। कसरी म्यानेज गरेका छौँ भने हप्ताको एक दिन यति दिन यति घन्टा योलाई, हप्ताको यति घन्टा यति दिन यसलाई भनेर चाहिँ सबैलाई त्यसको पनि एक प्रकारको मास्टर प्लान बनाएर आफ्नो लाइफको चाहिँ मास्टर प्लान बनाए जस्तै त्यसलाई पनि मैले जिम्मेवारीलाई चाहिँ रेस्पोन्सिबिलिटी सबै चिजलाई चाहिँ ठ्याक्क बनाएको हिसाबले म चाहिँ मापनको अनुसारले चाहिँ अगाडि बढेकै छु।
यहाँले विभिन्न सङ्घ संस्था मार्फत अब स्थानीय तहको सरकारसँग जोडिनुभयो, सङ्घीय प्रदेश सरकारहरूसँग जोडिएर काम गर्नुभयो।
हजुर,
अब गाउँ गाउँमा सिंहदरबार गयो भन्छन् होइन, स्थानीय सरकारहरूको अथवा सरकारी निकायहरूको सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण गर्ने व्यवहारमा केही परिवर्तन छ या पुरातन शैली छ? यहाँको अनुभव कस्तो छ सर?
धेरै धेरै धन्यवाद सूर्य सर। वास्तवमा कस्तो छ भने एकदमै रियल कुरा गर्नुभयो तपाईँले। जुन अब यो कुरामा चाहिँ मैले सुरुमा जब यो हाम्रो सङ्घीयता आएको थियो त्यो बेला मैले एउटा चाहिँ हाम्रो टिमै भनौँ नि, टिमले एउटा गाइडलाइन डेभलप गरेको थियो सङ्घीयताबारे।
सङ्घीयताबारे। हजुर,
कारण के हो भने सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुग्यो त भन्यौँ हामीले, तर अब त्यो के भन्छ पुरानो सिसी नयाँ पानी भने जस्तै सबै त त्यही छन्, त त्यो उहाँ नयाँ बोतलमा चाहिँ पुरानै पानी भए जस्तै भयो त्यो।
नयाँ बोतलमा पुरानै रक्सी।
अनि त्यसपछि हामीले के त्यो गाइडलाइनमा के थियो भने पहिलो सुरुमा चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ पेस गरेको थियो हामीले, त्यसपछि मन्त्रालयमा पेस गऱ्यौँ, तर सुनवाई भएन। कारण के थियो भने जब सङ्घीयता गऱ्यौँ हामीले, कागजमा मात्र हामीले संविधानमा मात्र लेख्यौँ, तर संविधानका साथसाथै संयन्त्र चाहिँ त हामीले तिखार्नु पर्यो नि।
पऱ्यो नि,
कर्मचारीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एक प्रकारको चाहिँ अब ओरिएन्टेसन जस्तै एउटा तालिम दिनु पर्यो। तपाईँहरूको अधिकार के हो, हिजो तपाईँ त्यहाँ बसिराख्नु भएको छ भने अब स्थानीयमा पुग्नुभयो, तपाईँहरूले जनतासँग तपाईँहरूको रिलेसन कस्तो हुनुपर्छ, कसरी तपाईँले जानुपर्छ भन्ने कुरा तिखार्नु त पर्यो नि। हो, त्यो चाहिँ मैले अहिले पनि नेपाल गभर्मेन्टको चाहिँ त्यो कमजोरी देख्छु। किनभने मान्छेलाई चाहिँ एउटा मान्छे फेमिलियर हुन्छ, टक्क दोस्रो चाहिँ ट्रान्सफर गरेर उसको सर्व एकातिर हुन्छ, अर्को आउँछ। कि चाहिँ त्यसलाई चाहिँ पूर्व तयारी दिएर नै के भन्छ तालिम दिएर त्यो ठाउँमा पठायो भने त्यो राम्रो हुन्थ्यो। तर अब त्यो चाहिँ कमी कमजोरी नै छ, त्यो सुधार्नुपर्छ नेपाल गभर्मेन्टले भनेर।
खास गरी तपाईँहरू जस्तो सामाजिक सेवामा कार्यरत एनजिओ, आइएनजिओ सामाजिक सङ्घ संस्थाहरूलाई सरकारी दृष्टिकोण र व्यवहार कस्तो छ मेरो जिज्ञासा।
हो, त्यो क्वेसन चाहिँ म आउँदै थिएँ सर। अब त्यो अनुसारले कस्तो छ भने एक प्रकारको कतिजना त्यो व्यक्तिमा भर पर्ने कुरा छ। कतिजना चाहिँ हामी मिलेर हामी चाहिँ पार्टनर 3P अनुसारले जानुपर्छ, जस्तै तीन पक्षीय पार्टनरसिप चाहिँ हामीले गर्नुपर्छ भन्ने, जस्तै पब्लिक प्राइभेट पार्टनरसिप भनेर तीन पक्षीय साझेदारी गर्नुपर्छ भन्ने कन्सेप्टवाला व्यक्तिहरूसँग एकदमै राम्रै उहाँको सोच हुन्छ। अब कतिजनाले हामी गभर्मेन्ट हो, यिनीहरू आइएनजिओमा चाहिँ अरूहरूमा चाहिँ जागिरी खाने यी व्यक्तिहरू यस्तै हुन, अब डलरमा पैसा खान्छन्, हामी चाहिँ उसमा डलर खेती गर्छन् भन्ने कुरा चाहिँ गर्छन्।
डलर खेती गर्छन् त,
तर मलाई गभर्मेन्ट र नन गभर्मेन्टको दुइटैको अनुभव भएको हिसाबले मसँग त अब त्यस्तो मौका चाहिँ पाइएन, किनभने धेरैजसो साथीहरू सबै कार्यालयहरूमा हुन्थे होइन।
तर यहाँ त अब पूर्व प्रशासक भएको हुनाले साथीभाइ मित्रताले काम गर्यो, तर ओभरअल सिस्टम त जनता मैत्री भइसकेको छैन नि होइन सर?
गर्यो छैन छैन। अब एउटा कुरा चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो सरले, सूर्य सरले। मैले अमेरिकाको इतिहास हेरेको थिएँ क्या, इतिहास होइन, हिस्ट्री।
इतिहास
त्यसमा के लेखेको थियो भने सबभन्दा ठुलो कम्युनिटी लेभलमा चाहिँ समुदायमा चाहिँ डेभलप गर्ने भनेको आइएनजिओ हो। आइएनजिओ भनेको गैर सरकारी संस्थाहरू हो होइन, एनजिओ आइएनजिओ दुइटै हुन सक्छन्, किनभने तिनीहरू चाहिँ इन्फर्मल काम गर्छन्, गभर्मेन्टलाई चाहिँ सबै प्रक्रियाहरू पुर्याउनै पर्ने हुन्छ।
संस्था
तिनीहरूको कस्तो हुन्छ भने एउटा फ्रेन्डसिपको हिसाबले तपाईँको जुनसुकै पनि काम लौ आज यो काम गर्ने भनेपछि त्यसको लागि कोटेसन यताउता भन्नुभन्दा पनि भोलिदेखि सुरु गरिहाल्ने, त्यसलाई कम्प्लिट गरिहाल्ने, दिइहाल्ने भन्ने कुरामा चाहिँ गएर चाहिँ अब पारदर्शिताको रूपमा चाहिँ त्यो गइन्छ भने गभर्मेन्टको प्रोसेसहरू ठुलो छ। जस्तै तपाईँको 5 लाखभन्दा बढी छ भने त्यसको टेन्डर निकाल्नु पर्यो, त्यसलाई चाहिँ पुरा मिलाउनु पर्यो, कागजपत्र मिलाएर प्रोसेस गरुन्जेल काम चाहिँ ढिलो हुन्छ। त्यही कारणले असाढ महिनामा चाहिँ सबै पैसा खनिन्छ होइन।
विकास धेरै हुन्छ।
अब त्यो हो। तर अहिलेसम्म चाहिँ एउटा सरले चाहिँ एकदम राम्रो कुरा निकाल्नुभयो, गभर्मेन्ट र आइएनजिओ यो गैर सरकारी संस्थाभित्र चाहिँ समन्वय भएन भने डेभलपमेन्ट चाहिँ त्यति लगाउन सकिँदैन। तर त्यो गर्नको लागि चाहिँ कर्मचारी, स्थानीय जनता सबैलाई चाहिँ चेतनाको अभिवृद्धि गर्नुपर्ने हुन्छ। उनीहरूको रोल के हो, हाम्रो रोल के हो होइन। उनीहरूको रिसोर्सलाई पनि गभर्मेन्टले ल्याएर त्यसलाई चाहिँ क्यासमा परिवर्तन गर्न सकिन्छ। भोलिको दिन त्यसलाई चाहिँ एकदमै राम्रो डेभलपमेन्ट गरेर अब यत्रो मैले त तपाईँको उसमा समाज कल्याण परिषदमा 381वटा चाहिँ तपाईँको आइएनजिओ छ, ठुल्ठुलो आइएनजिओ। हामीसँग 77वटा जिल्ला छ नि, त्यो जिल्लामा चाहिँ तपाईँको 4वटा एनजिओलाई एउटा जिल्ला दिएर विकास गरेर भनेपछि त्यो त भोलिको दिनमा यसलाई स्विजरल्यान्ड बनाइदिन्छ। तर त्यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो, गभर्मेन्टले त्यसरी लगाउन सक्नु पर्यो,
उनीहरूलाई लगाम लगाएर काममा लगाउनु पर्यो, समुदायसँग जोड्नु पर्यो।
लगाउनु पर्यो, रिसोर्स हो। अब यो काम चाहिँ जस्तै जुन क्षेत्र जसको छ, एजुकेसनको छ एजुकेसनमा नै सफलता ल्या, स्वास्थ्यमा छ भने स्वास्थ्यमै ल्या, सडक निर्माणमा छ भने त्यसमा ल्या। अनि त्यो गरेर चाहिँ 381 आइएनजिओलाई तपाईँले डिभाइड गर्दाखेरि 77 जिल्लामा चाहिँ कति भाग पर्छ त्यो अनुसारले भोलि जिम्मेवारी दियो भने स्थानीय स्तरमा चाहिँ उनीहरूले डेभलपमेन्ट गर्छ। यो गरेन भनेपछि भोलिको दिन तपाईँहरू यहाँ चाहिँ काम आएर छस छस छुने काम चाहिँ नगर्नुहोस् भनिदियो भने गभर्मेन्टले नीति नियम बनायो भने त्यो राम्रो के हुनसक्छ।
डाक्टर साहब, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज हामी संवाद गरिरहेका छौँ समाजका विविध आयामबारे समाजसेवी डाक्टर लछी सिंहसँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद सर, धन्यवाद।
यहाँले नै उल्लेख गर्नुभयो लगभग 400 आइएनजिओहरू समाज कल्याण मन्त्रालयमा दर्ता छन्। अब ठुलो मात्रामा विदेशी डलर नेपालमा भित्रिन्छ, तिनै संस्थाहरू मार्फत, तर लक्षित वर्गमा पुग्दैन। त्यसको उदाहरण यहाँकै कार्यक्षेत्र ललितपुरमा यहाँले गर्नुभएको समाजसेवाका साना उदाहरणबाट पनि प्रश्न भयो। यो नियतिमा क्रमभङ्गता कहिले ल्याउने, कसरी ल्याउने त?
सरकारमा जति पनि साथीहरू गएका छन्, साथीहरूले जिम्मेवारी लिएका छन्, सबभन्दा पहिले चाहिँ देशमा चाहिँ एकदमै राम्रो सुशासन डेभलप गर्नु पर्यो, गुड गभर्नेन्स। गुड गभर्नेन्स गर्यो भने तपाईँको स्ट्रक्चरदेखि लिएर व्यक्तिसम्म चाहिँ स्मार्ट बनाउनुपर्छ।
पहिला व्यक्ति स्मार्ट हुनु पर्यो।
पहिले व्यक्ति स्मार्ट हुनु पर्यो, कम्युनिटी स्मार्ट हुनु पर्यो, प्रशासन स्मार्ट हुनु पर्यो, डकुमेन्ट स्मार्ट हुनु पर्यो। अनि त्यसपछि जुन यो तपाईँको निकायहरू छ, प्रदेश, सङ्घ, स्थानीय सरकारमा बसेका सबै व्यक्तिहरू स्मार्ट भइसकेपछि भोलि सबैतिरबाट चाहिँ त्यो डेभलपमेन्ट चाहिँ अगाडि बढ्न सकिन्छ।
पहिलो चुनावमा त सबैले स्मार्ट सिटी बनाउने भन्थे, योचोटि त स्मार्ट सिटीको एजेन्डा पनि कुनै दलको घोषणापत्रमा देखिएन।
हो, देखिएन।
हाम्रो समाज कहिले स्मार्ट बन्छ र सर?
हो, एकदमै धेरै धेरै धन्यवाद। वास्तवमा सुशासन पनि अन्तर्राष्ट्रिय जस्तै भनौँ नि तपाईँको UNDP उनीहरूले चाहिँ पहिले सुरुवात गरेको हो। सुशासन भनेको नै असल शासन। असल शासन कसरी बनाउन सकिन्छ? असल शासन जब बन्छ, जब चाहिँ जनतामा चाहिँ वैज्ञानिक समाजवाद हुन्छ। वैज्ञानिक समाजवाद कसरी हुन्छ भने सबै हाम्रो अधिकार हो, हामीले चाहिँ के भन्छ, जनताले पनि भोलिको दिन त्यो लेभलमा चाहिँ पुगेर यो हाम्रो अधिकार हो, हामीलाई तपाईँहरूले दिनुपर्छ, हामीलाई यो गरिदिनुपर्छ भन्ने आवाज जनताबाट पनि आउनुपर्छ नि त। जनता पनि त अहिले त के छ भने एकदमै एक प्रकारको स्लिपिङ मेम्बर भए जस्तै जनताले पनि त भन्न सक्दैन नि, हाम्रो अधिकार हो भन्ने कुरा चाहिँ प्रश्न ल्याउन सक्दैनन्।
त यत्रो सर, अब 7 सालदेखि अहिले 79 सालसम्म धेरै राजनीतिक परिवर्तन भए जनताकै समृद्धिको नाममा, तर जनता आफै जागरुक अथवा सुसूचित अथवा अलिकति वेल एडुकेटेड किन हुन सकेनन्?
हजुर।
आफ्नो अधिकार चिन्न जनता किन कमजोर भए सर?
तर वास्तवमा चाहिँ के छ भने सबभन्दा ठुलो कुरा भनेको नै जनता अवेर छैन अहिले। जनता चाहिँ जनताको चेतना, जनता भन्ने बित्तिकै त्यहाँ चाहिँ समुदायमा चाहिँ पढे लेखेका छन्, महाविद्वान छन्, सबै छन् होइन। सबै चिजको लागि सबैको चाहिँ चेतनाको अभिवृद्धि हुनु पर्यो नि। यो हाम्रो अधिकार हो, यो हामीले गर्नुपर्छ, यो हामीले नगरिकन हुँदैन भन्ने कुरा चाहिँ सबैको भित्री चाहिँ इन्टरलाइजेसन भन्छ, भित्री फिलिङ भएपछि अनि बल्ल बल्ल चाहिँ काम दिने हो। तर अब यो स्मार्टको कुरा जुन निकालियौँ हामीले, स्मार्ट बनाउनुको लागि के हो, सबभन्दा एक नम्बरमा पहिले हाम्रो कागज बलियो हुनु पर्यो।
हजुर,
कागज भन्ने बित्तिकै हाम्रो नियम, नीति नियम हुनु पर्यो। अनि त्यसपछि हामीले स्ट्र्याटेजी जुन अपनाउँछौँ, जुन रणनीति अपनाउँछौँ, त्यो बलियो हुनु पर्यो। त्यो टपदेखि ग्रास रुटसम्म चाहिँ त्यो जानुपर्छ होइन। त्यसपछि चाहिँ अब सुशासनको बारेमा चाहिँ स्मार्ट सिटी बन्ने बित्तिकै भोलिको दिन अहिले 21औं शताब्दीमा चाहिँ तपाईँको कस्तो छ भने व्यक्तिहरू सबै चिजहरू तपाईँको भइसकेपछि त भोलिको दिन यो नेपाल जस्तै स्विजरल्यान्ड पनि हो, स्विजरल्यान्ड पनि नेपाल जस्तै पहाडी क्षेत्रको देश हो नि त। तर त्यहाँ चाहिँ कसरी त्यो डेभलप भएको छ भन्दाखेरि सबै स्मार्ट छ, जनता स्मार्ट छ, सरकार स्मार्ट छ, संयन्त्र स्मार्ट छ, अनि त्यसपछि जति पनि हाम्रो चाहिँ नीति नियमहरू चाहिँ स्मार्ट छन् होइन। त्यसपछि स्मार्ट सिटी बन्यो नि त। अब यहाँ चाहिँ हामी कमजोरी केमा छौँ भने स्मार्ट बनाउनु हामी पछि छौँ। त्यही कारणले सुशासनबाट सुरु, गुड गभर्नेन्सबाट सुरुवात गर्नुपर्छ र सुरुवात गरिसकेपछि अनि त्यसपछि तपाईँको चाहिँ जति पनि यो डेभलपमेन्टका रचनाहरू छन् त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्नुपर्छ, अनि त्यो बल्ल हुन्छ।
अब यहाँको कार्यक्षेत्र पनि हुन त नेपाल अधिराज्यभर होला, मेनली त ललितपुर महानगर र काठमाडौँ महानगरमा यहाँका संस्थाहरू कार्यरत छन्। यहाँले नै भन्नुभयो बत्तीमुनिको अँध्यारो जस्ता छन् ललितपुरका कतिपय गाउँहरू, ती हुम्ला जुम्ला कर्णाली भन्दा पनि विकट छन्, पिछडिएका छन्।
हजुर हजुर।
यस्तो असमान विकास गर्ने सरकारी रवैया अन्त्य नभएसम्म जनता कसरी जागरुक हुन सक्छन्?
तर वास्तवमा हो, म पनि यहाँदेखि कालेश्वर चन्द्रनिगापुर पुगेको छु त्यहाँ एउटा सिलसिलामा, अध्ययनको सिलसिलामा एउटा प्रोजेक्ट नै हामीले त्यो डिजाइन गर्नुपर्ने थियो। तर त्यहाँ जाँदाखेरि त्यो चाहिँ तपाईँको मकवानपुरको बोर्डर रहेछ।
त्यो एकदमै मैले त्यो कर्णालीको त्यो विकट जिल्लामा पनि त्यति असुविधा र त्यहाँ भएको अब हो त काठमाडौँ के भन्छ क्यापिटलको नजिक एउटा चाहिँ राजधानीको नजिक भएको जिल्ला हो ललितपुर। ललितपुरलाई चाहिँ जाउलाखेल र तपाईँको यो के भन्छ मङ्गल बजार यहाँ हेरेर मात्र इभ्यालुएसन गर्न मिल्दैन। अब जुन ठाउँमा चाहिँ के भन्छ अहिले चन्द्रनिगापुर कालेश्वरदेखि लिएर उतातिरका जुन गाविसहरू छन् ती गाविसमा त्यहाँ बसेका समुदायलाई सोध्नुपर्छ कति कठिनाइले उहाँहरू बसेका छन् भनेर। तर त्यो चिजलाई पनि डेभलपमेन्ट गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले सडकको संयन्त्र चाहिँ हामीले प्रत्येक घर घरमा गाउँ गाउँमा पुगाउनु पर्ने हुन्छ। अनि गाउँ गाउँमा चाहिँ जुन उत्पादन हुन्छ त्यो गाउँमा तपाईँलाई एउटा उदाहरण भन्छु, म सोलुखुम्बु बस्दाखेरि 6 रुपियाँ किलो स्याउ खाएको थिएँ, 6 रुपिस, 6 रुपियाँ किलो।
6 रुपियाँ मात्र किलो।
अहिले चाहिँ अब यहाँ त तपाईँको काठमाडौँमा त कमसेकम 300-400 किलो स्याउ भन्छ, त्यो पनि A1 नम्बरको स्याउ चाहिँ सोलुखुम्बुमा 2052, 56, 54 सालमा 6 रुपियाँ किलो चाहिँ बागवानीमा गएर आफै टिपेर खान सकिन्थ्यो। अब त्यो यदि सडकको त्यहाँ चाहिँ पहुँच थिएन, प्लेन मात्र जान्थ्यो। प्लेनको चाहिँ 1 किलोको चाहिँ तपाईँको कमसेकम धेरै हाई महँगाइ भनौँ न, धेरै पैसा थियो। त्यो पैसाले काठमाडौँ ल्याउने बित्तिकै त फेरि यहीँको जस्तो हुने भयो। तर त्यहाँ चाहिँ सडक पुर्याइदिएको भने कमसेकम त्यहाँ चाहिँ तपाईँको अहिले पहिले 6 रुपियाँ थियो भने अहिले 40-50 रुपियाँमा ल्यायो भने पनि 60-70 रुपियाँमा त काठमाडौँको जनताले स्याउ खान सक्छ नि, होइन? गाउँमा उब्जेको चाहिँ एकदमै राम्रो खालको आलु छ, एकदम विभिन्न प्रकारका चाहिँ तरकारी सबै चिज कुहिएर गइरहेछ भने त्यो पनि यहाँ चाहिँ के भन्छ हामीले सहरको मान्छेहरूलाई खुवाउन सक्छौँ।
त्यही त यहाँले प्रसङ्ग जुन जोड्नुभयो, अहिलेका स्थानीय सरकारहरू खास गरी जसलाई सिंहदरबारको अधिकार प्रयोग गर्न दिइएको छ भनिएको छ कागजमै सही, ती सरकारहरूले जनताका यी गरिखाने जनताको अभिवृद्धिका लागि उनीहरूको सहयोगका लागि केही आक्रामक काम गर्न सक्दैनन् सर?
यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने हुन त सरकारले चाहिँ अहिले यस्तो भनिदियो भन्लान् होइन, तर अहिले जुन बिस्तार बिस्तार अब त्यो गइरहेछ। अहिले सुरुमा प्र्याक्टिकलको रूपमा चाहिँ त्यो सङ्घीयता भनेर चाहिँ अब स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिइयो। स्थानीय सरकार पनि अन्यलमा रह्यो, मैले के गर्ने, कस्तो गर्ने, कुन पहिले गर्ने, कुन पछि गर्ने भन्नेमा चाहिँ धेरै अलमल भएर त्यो कतिवटा काम चाहिँ त्यो गर्न नसकेर चाहिँ बजेट फ्रिज पनि भएको छ होइन। तर अबको पहिलो चरणको इलेक्सनमा चाहिँ जितेका साथीहरूले 5 वर्ष बिताए। अब दोस्रो चरणबाट चाहिँ आउने साथीहरूले पहिलेदेखि नै जब जित्नभन्दा पहिले उहाँहरूको हातमा चाहिँ मास्टर प्लान हुनु पर्यो क्या। त्यो व्यक्तिलाई चाहिँ मुख्य रूपमा तपाईँको जनताले पनि चुन्नुपर्छ, जसको हातमा चाहिँ के भन्छ एक प्रकारको दस्तावेज छ। अहिले म भोलिको दिन यही यो गर्नेछु, यही यो गर्नेछु। अब अहिलेको समस्यामा काठमाडौँमा सबभन्दा एक नम्बर भनेको खानेपानीको। ललितपुरमा म बस्छु, ललितपुर इमाडोल क्षेत्रमा म बस्ने हो। महालक्ष्मी नगरपालिकामा सबभन्दा बढी समस्या भनेको खानेपानी। अब मेलम्चीको छ यहाँ हामीसँग, गोदावरीको खोला छ, ग्वालिन्दा छ, सिस्ने पानी छ, होइन, पानीका रिसोर्स छन् नि। ती रिसोर्सलाई चाहिँ अब संरक्षण एकदमै राम्रो किसिमले चाहिँ ल्याएर यो जनतालाई त पानी त मजाले खुवाउन सकिन्छ। यदि सरकारको बजेट पुग्दैन भने वर्ल्ड ब्याङ्कले लगाउँछ, तपाईँको युएनडिपीले लगाउँछ होइन।
दात्री निकायहरू धेरै छन्।
प्रस्तावना लेख्ने सबैलाई छर्ने जुन चाहिँ दातृ संस्थाहरू छन्, डिएफआइडी छ, यो यस्ता संस्थाहरूलाई पनि प्रपोजल लेखेर चाहिँ लौ यो सहयोग गर भनेपछि उनीहरूले पनि पछि हट्दैनन्। तर त्यो चाहिँ आफै अल्झिएर आफै त्यो अरूहरूमा मात्र त्यो प्रशासनिक काम त्यो तोक लाउने काममा मात्र अल्झिएर अरूहरू धेरैजसो काम कम भएका छन् जति काम हुनुपर्ने हो। तर सायद मेरो विचारले यो सेकेन्ड राउन्डको जुन अहिले इलेक्सन छ, चुनाव छ, त्यो चुनावबाट चाहिँ जितेर आउने साथीहरूले त्यो फुलफिल गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
स्थानीय चुनाव त वैशाख 30 मा हुँदैछ। यो आउँदो स्थानीय चुनावमा मतदाताहरूले आफ्ना प्रतिनिधि छान्दा ध्यान दिनुपर्ने कुरा के हो?
के हो? किनभने पहिले त सुरुमा चाहिँ व्यक्तिलाई चिन्नुपर्छ, दोस्रो उसको घोषणापत्रलाई चिन्नु पर्यो। घोषणापत्रमा के लेखेको छ, भोलि जुन बाटो हामी हिँड्छौँ त्यो बाटो त पहिले नै क्लियर त हुनु पर्यो नि।
अहिले जस्तै म भोलिको दिन तपाईँलाई यस्तो गर्छौँ भन्ने कुरा पनि जनताको हात हातमा पुग्ने भनेको घोषणापत्र हो। घोषणापत्रमा चाहिँ म भोलि यो नेतृत्वमा पुग्यो भने यो काम म गर्छौँ भनेर उहाँहरूको हातमा हुनु पर्यो, होइन, जनताले हेर्नुपर्ने। अनि त्यसपछि आफ्नो मत दिनुपर्छ। मत चाहिँ म दिँदिनँ भनेर चाहिँ हुँदैन, किनभने मत नदिइकन चाहिँ जनताको प्रतिनिधि हुँदैन। अब जनताको प्रतिनिधि चुन्ने हो नि त। भोलि तपाईँलाई चाहिँ हामीले इम्पावर गर्छौँ, तपाईँलाई भोट दिन्छौँ, तपाईँ त्यो ठाउँमा जानुहोस् र यहाँको विकास गर्नुहोस् भनेर त जनताले पठाउने, जनताले पठाएन भने त त्यो सिटमा त जान सकिँदैन, होइन।
सकिँदैन।
अहिले कसले कस्तो गरेको छ भनेर चाहिँ जनताले चाहिँ एकदम राम्रो निर्णय लिएर आफ्नो मत दिने, अनि त्यो पार्टीलाई जिताउने, त्यो क्यान्डिडेटलाई जिताएर अनि त्यसपछि चाहिँ त्यतिमा मात्र पुरा होइन, भोलिको दिन ध्यान दिनुपर्ने कुरा के हो कि जब इलेक्सन भएर त्यो सिटमा गइसकेपछि खै त हाम्रो यो विकास भनेर जनताले पनि समय समयमा चाहिँ घचघच्याउनुपर्छ, अवेरनेस गर्नु पर्यो। हाम्रो खानेपानीको समस्या समाधान गर्नुहोस्, हामीलाई चाहिँ बेरोजगारको समस्या समाधान गर्नुहोस्, हामीलाई चाहिँ आय स्रोतको व्यवस्था मिलाइदिनुहोस्, हामीले सशक्तिकरण गराइदिनुहोस्, बालमन्त्री बनाइदिनुहोस्, होइन। यो ठाउँमा चाहिँ के भन्छ भौतिक पूर्वाधारको चाहिँ स्तर उन्नति गरिदिनुहोस्, यो फलाना गरिदिनुहोस्, यो फलाना गरिदिनुहोस् भनेर कमसेकम 10-15वटा चाहिँ तपाईँको बुँदाहरू जुन उहाँको घोषणापत्रमा छ त्यो लगेर पछि यो चाहिँ काम गर्नुपर्छ भन्ने जनताले गर्नुपर्ने।
हजुरले अपेक्षा जुन व्याख्या गर्नुभयो अहिले, यो अनुसार हाम्रो समाज प्रश्न गर्ने हैसियतमा विकसित भइसकेको छ, जागरुक भइसकेको छ,
हजुर। अब सूर्य सर, वास्तवमा भन्ने हो भने काठमाडौँमा बस्ने भन्दाखेरि तपाईँको 77 जिल्लाका जो पढे लेखेका, जो एकदमै राम्रा राम्रा खालका, जो जागिर खाने, जो एकदमै माथिल्लो तहका विद्वान मान्छे भएका मान्छेहरू माइग्रेट भएर यहाँ आएका छन्, होइन। स्थानीय मान्छे थोरै होलान्, तर 77 जिल्लाबाट चाहिँ माइग्रेट भएर, जस्तै उदाहरणको लागि म चाहिँ बैतडी जिल्लामा मेरो जन्म भयो, कर्मथलो मेरो काठमाडौँ भए पनि मैले पिएचडी गरेँ, मैले यहीँदेखि पिएचडी गरेँ, म पनि बस्न त काठमाडौँको बासिन्दा भएर बसेको छु नि। अनि अब त्यस्तो स्किलफुल एक्सपर्टिजम भएका व्यक्तिहरू सबै काठमाडौँमा छन् क्या। अनि त्यही कारणले त्यो जनता त एकदम हाई पावर छ, तर त्यो कुन ट्र्याकमा जाने भन्ने ट्र्याक चाहिँ समातेको छैन, त्यति मात्र।
किन यस्तो हुन्छ
त्यो सबभन्दा यहाँको वातावरण चाहिँ एकदमै त्यो वातावरण र स्टेसन नभएर हो कि जस्तो लाग्छ मलाई। जस्तै अब के छ भने एउटा त जस्तै म उदाहरण दिन्छु सरलाई चाहिँ एउटा ट्रेनको कुरा, होइन। ट्रेन हिँड्दाखेरि लिक पनि हुनु पर्यो, तर उसको स्टेसन पनि हुनु पर्यो क्या रोक्ने। अनि त्यसपछि ठ्याक्क त्यहाँ ओर्लेपछि म त्यहाँ ओर्लिन्छु, त्यो ठाउँबाट चाहिँ म यो ठाउँ जान्छु भन्ने भने जस्तै यहाँको चाहिँ जनताहरूमा चाहिँ एउटा अवेरनेस, एउटा चाहिँ टिम बिल्डिङ छैन, टिम बिल्डिङ पनि हुनु पर्यो क्या
नागरिक स्तरमा?
नागरिक स्तरमा। नागरिक स्तरमा पनि त सबै विद्वान छन् नि, विद्वान विद्वान मिलेर भोलिको दिन यो डेभलपमेन्ट गर्नुपर्छ। ल एउटा कुरा भनौँ, मेरो जुन अहिले मैले नेतृत्व गरेको टोल भनेको धेरै विद्वान, कमसेकम तपाईँको 20 जना त पिएचडी गरेका छन्, 30 जना एमबिबिएस गरेका डक्टर छन् त्यहाँ, नर्स त कति हो कति, अब एउटा हस्पिटल खोलिदिए पनि चल्छ त्यहाँ। अनि त्यो अब 20 जना चाहिँ पिएचडी गरेका विद्वान छन् भने एक एक विषयमा त एक्सपर्टिजम छ नि, सबैको एउटा चाहिँ तपाईँको टिम बनाउने, टिम बनाइसकेपछि भोलिको दिन विकासको लागि यसरी जानुपर्छ भने पैसा त 8 करोड एउटा गाउँपालिकाले चाहिँ पहिले त्यति पाउँदैन थियो, त्यति हामीले एउटा टोल विकासले 8 करोड पैसा ल्याएर हामीले खर्च गरेर अहिलेको समयमा डेभलप गरेका छौँ।
त तपाईँहरूले टोल स्तरमा एउटा उदाहरणीय काम गर्न सक्नुभयो, तर यति धेरै ठुलो सङ्ख्याका आइएनजिओहरूलाई परिचालित गर्ने चेतना अथवा जाँगर सरकारका अधिकारीहरूसँग, सरकारी निकायहरूसँग किन भएन त सर?
हजुर। ए छ सर, सरकारमा पनि निकायमा चाहिँ तपाईँको महाविद्वानहरू तपाईँको मैले देखेको पार्टीमा पनि छ। जस्तै एउटा उदाहरणको लागि राजनीति पार्टीमा मैले एउटा राजनीति पार्टीको नेकपा समाजवादीको मैले एउटा रिसर्च गरेको थिएँ।
हजुर,
रिसर्च गरिसकेपछि तपाईँको 120 जना चाहिँ पिएचडी गरेका मान्छे छन् त्योभित्र। It is not a joke, होइन। 120 जना पिएचडी गरेका मान्छे छन् भनेपछि त्यो पार्टी त एकदम प्रुफुल हुनुपर्छ नि त भोलिको दिनमा। त्यतिजना चाहिँ त्यो भित्र पिएचडी गरेका छन्, पिएचडी गरेका मात्र।
तर त्यस्तै मान्छेहरूले बनेको
त्यस्तै खालको जुन अब सरले भन्नुभयो गभर्मेन्टमा चाहिँ एकदमै विद्वान छन्, हाई विद्वान छन्, लोकसेवा लडेर तपाईँको सचिवमा पुगेका देश हाँकेका मान्छेहरू त्यो विद्वान छैनन् त, विद्वान त छन् नि।
त्यो विद्वान भए तापनि एउटा त मैले भनेर एउटा स्टेसन भयो। दोस्रो कुरा चाहिँ के भयो भने त्यो घचघच्याउने इम्पावर पनि जनताबाट पनि आएन क्या। जागिर खायो, जागिर खाइसकेपछि भोलिको दिन मेरो जागिर पाक्यो भन्ने हुन्छ। तर डेभलपमेन्ट भएको छ, नभएको होइन। तपाईँको चाहिँ 2044 सालको डेभलपमेन्ट र अहिलेको डेभलपमेन्ट हेर्ने हो भने ठाउँ ठाउँमा धेरै सडक पुगे, धेरै भयो।
नेपाली समाज समयको क्रमसँगै आफै अग्रगतिमा अगाडि बढ्यो कि राजनीतिक दलले त्यसलाई नेतृत्व गरे?
तर
यो त समाज समय क्रमसँगै अगाडि बढ्या होइन र सर?
त्यो त ठिक हो, सरले भनेको कुरा ठिक हो, किनभने समयअनुसारले परिवर्तन भयो।
भयो,
पहिले त तपाईँको देशमा चाहिँ राणा शासन थियो, त्यो हट्यो। त्यसपछि जनताहरू एकदमै नबोल्ने लाटा थिए। त्यसपछि राजाको 100 200 कति हो कि चान्चुन राज्य चल्यो, पञ्चायत आयो, पञ्चायत पनि हट्यो।
30 वर्ष पञ्चायत आयो,
पञ्चायतको पनि नीति नियम त नराम्रो थिएन, राम्रै थियो। तर कारण के हो भने त्यसलाई सञ्चालन गर्ने हामी ड्राइभर भन्छौँ नि, सही भएन।
सञ्चालकहरू सही भएन।
कस्तो भयो भनेपछि त्यो राम्रा मान्छे मात्र राख्ने भएन कि आफ्ना मान्छे मात्र राखियो क्या, अनि त्यसरी बिग्रियो। त्यो पहिलेको पञ्चायतको तपाईँको एउटा म्यानुअल र एउटा गाइडलाइन पढ्ने हो भनेपछि त्यो चाहिँ कम छैन, त्यसमा एकदम राम्रो सबै समानता र स्वतन्त्रता दिएको छ क्या किताब त्यो उसमा लेखेको मात्र। त्यो पनि सञ्चालन गर्ने व्यक्तिको हातमा राम्रो किसिमले परेन, अनि त्यसपछि गयो। अब आयो बहुदल लोकतन्त्र भन्छौँ अहिले हामीले। लोकतन्त्रमा चाहिँ हामीले बोल्नु पाएका छौँ। अब भोलि पहिले चाहिँ यसरी बोल्यो कसैको बारेमा केही कुरा भन्यो भने स्वाट्टै गएर उसलाई चाहिँ अब जेल राखिदिने, उसलाई चाहिँ कतैतिर चाहिँ उसको बाहिर पठाइदिने, ऊ चाहिँ गायबै हुने खालको वातावरण थियो। त्यो कारणले बोल्न पाउँदैन थियो। हाम्रा यत्र शहीद हुने कारण थियो होइन।
तर पछिल्लो समय त खास गरी 63को परिवर्तनपछि राजनीतिक मुद्दाहरूको परिवर्तनको गर्ने एजेन्डा त सिद्धियो नि।
हजुर हजुर,
अब त समाजको विकास गर्ने, राष्ट्रलाई समुन्नत बनाउने, आत्मनिर्भर बनाउनेतिर राजनीतिक दलहरूको चेतना, कार्यक्रम, नीति हुनुपर्ने होइन सर?
एकदमै एकदमै सर। अब त्यसको लागि के छ भने प्रायःजसो तपाईँको हाम्रो अब यो लामो समयसम्म जस्तै हामीले सरले चाहिँ कोट्याए कोट्याएर सबै चिज पुर्याउनु भयो, तर मसँग चाहिँ अब धेरै लामो समयको अनुभव भएको हिसाबले पनि मैले अनुभवले भनेको हो। तर हाम्रो कल्चर जुन सिस्टम छ नि, त्यो कल्चरलाई परिवर्तन गर्नको लागि लामो समय चाहिन्छ। त्यो अघि मैले भने नि चेतनाको अभिवृद्धि प्रत्येक लेभलमा, जस्तै अब गभर्मेन्टमै पनि मैले देखेको तपाईँको चाहिँ जस्तै अब पुराना चिजहरूबाट चाहिँ सिकेर चाहिँ सचिवमा गए प्रमोसन भएर, तर अब अहिलेको नयाँ चिजलाई चाहिँ नयाँ मोडालिटी, नयाँ चाहिँ थिङ्किङ, नयाँ चिज गर्नको लागि त त्यो पनि एक प्रकारको चाहिँ के ट्रेनिङ चाहियो कि वर्कसप चाहियो। वर्कसपमा चाहिँ यो प्रकारले जान सकिन्छ भनेर त्यसलाई ब्रेक गर्नतिर लाग्छौँ हामी होइन। अब त्यस्तै प्रकारको चेतनाको अभिवृद्धि चाहिँ सबै लेभलमा चाहिन्छ। त्यो चेतनाको अभिवृद्धि गरिसकेपछि सरले भने जस्तै टाइम लाइन अनुसारले, टाइम अनुसारले अहिलेको समयमा डेभलपमेन्ट जसरी अगाडि बढेको छ, 10 वर्षपछि योभन्दा तपाईँले डबल देख्नुहुन्छ। किनभने चेतना अभिवृद्धि हुँदैछ। अनि अब हिजो अस्ति तपाईँको मेयरमा प्रत्याशी हुनुको लागि मान्छे कसैले पनि चाहँदैन थियो, आँट गर्दैन थियो। अहिलेको समयमा चाहिँ 170 जना मेयरले मात्र चाहिँ तपाईँले फाइट गर्दैछन् होइन। अब त्यो भनेको त्यो चाहिँ महानगरपालिकामा मात्र भने है मैले, महानगरपालिकामा 6वटा महानगरपालिकामा 170 जनाले प्रत्याशी भएर चाहिँ अब कम्पिटिसन गर्दैछन्।
हजुर,
भन्नुको तात्पर्य त्यो महत्त्व बुझे क्या सबैले, त्यसको भ्याल्यु बुझे। अब यो भोलिको दिन त्यो भ्याल्युमा चाहिँ म पुगिसकेपछि मैले के गर्नुपर्छ, म त्यसरी अगाडि बढ्छु भन्ने हिसाबले बुझिसकेपछि चेतनाको अभिवृद्धि भइसकेपछि मान्छे एकदमै चाहिँ के भन्छ, कोही जागिरी छोडेर, कोही तपाईँको सभासद छोडेर पनि माननीयमा चाहिँ अहिले टिकट लिएका छन्।
मेयरमा स्थानीय सरकार।
मेयरमा स्थानीय मेयर, त्यो मैले माननीय भने त्यो मेयरमा लिएका छन् होइन।
हजुर,
अब त्यस्तो हो, त्यसको भ्याल्यु थाहा हुनु पर्यो। र अहिलेको समयमा चाहिँ एकदमै राम्रो गभर्मेन्टले पनि राम्रो सोचेको छ, राम्रो चेन्ज हुँदैछ, तर बिस्तारै बिस्तारै त्यसलाई परिवर्तन हुन अलिक समय लाग्छ।
यहाँले नै भन्नुभयो एउटा राजनीतिक दलमा ठुलो सङ्ख्यामा पिएचडी गर्नेहरू छन्, समाजमा केही गरौँ भनेर डाक्टर लक्षी सिंह जस्ता धेरै अनुहारहरू क्रियाशीलै छन्।
पिएचडी गरेका छन्। हजुर
यी सबै ह्यान्ड्सहरूलाई एकत्रित गरेर एउटा निश्चित यहाँले भने जस्तै रेलको लिक जस्तै एउटा गन्तव्य टुङ्गोमा पुर्याएर सरकारले परिचालन गर्न किन सकेन
जस्तै म जस्ता मान्छेहरू समाजमा धेरै छन्, उनीहरूले अवसर पाएको छैन।
छन्?
अवसर त्यो ठाउँमा चाहिँ अवसर पाउने हो र लौ भोलिको दिन जिम्मा दिने हो, लौ यो डेभलपमेन्टको लागि चाहिँ यो हिस्सा तपाईँले लिएर चाहिँ यो डेभलपमेन्ट गर। तर मैले सोचेको त तपाईँको कस्तो छ भने दुबईको चाहिँ मैले इतिहास 2 वर्ष पहिले मैले पढेको थिएँ, म त्यहीँ 2-3 महिना बसेँ। तर त्यो कसरी डेभलपमेन्ट भयो र अहिले संसारको चाहिँ त्यो बिजनेस हब कसरी भयो भनेर चाहिँ त्यहाँको इतिहास पढ्दाखेरि त्यहाँको राजा चाहिँ इङ्ल्यान्ड पढेर आयो। तर उसले के गर्यो भनेपछि जति एक्सपर्टिज थिए अमेरिका, जापान, इङ्ल्यान्ड, जहाँ जहाँका ठुल्ठुला देशका एक्सपर्टिजहरूलाई चाहिँ त्यहाँ बोलाएर त्यो समुद्रको बालुवामाथि उठाएर त्यहाँ चाहिँ सिटी स्थापना गर्ने जिम्मा दियो। अनि उनीहरूले गर्यो। अहिले गरेर चाहिँ तपाईँको धेरै जसो चाहिँ टुरिज्म एरिया पनि त्यही भएको छ, बिजनेस हब पनि त्यही भएको छ, अनि त्यो देश धनी भएको छ।
भनेको एकदम भिजनरी शासक चाहियो।
अवसर दिनु पर्यो, अवसर दिनु पर्यो, हो अवसर दिनु पर्यो। जस्तै एक प्रकारको चाहिँ भोलि हामी म जस्तै मान्छेहरू तपाईँको चाहिँ धेरै होलान्, सरकारदेखि लिएर पार्टीदेखि लिएर सबैले भोलि हातमा लिएर लौ यो जिम्मा तपाईँको दिन्छु हामी, यो जिम्मामा चाहिँ तपाईँले एकदमै के भन्छ कन्ट्र्याक्ट जस्तै हो, राम्रो काम गर्नुभयो भने तपाईँलाई पुरस्कार, नराम्रो काम गर्नुभयो पनिसमेन्ट दिन्छु भनेर जिम्मा लायो भनेपछि भोलिको दिन त्यसलाई चाहिँ एकदमै के भन्छ अगाडि बढाउन सकिन्छ, होइन?
पनिसमेन्ट। हामीले धेरै राजनीतिक सङ्घर्षहरू मार्फत व्यवस्थाहरू बदलिरह्यौँ, तर जनताको जीवन दैनिकी र खास गरी भुइँ मान्छेका अवस्था बदल्नलाई अब त्यस्तो भिजनरी शासक, एकदम विकास प्रेमी शासक कहिले जन्मेला त सर?
हजुर, एकदमै धेरै धेरै धन्यवाद। त्यो अहिले जन्मिन्छ, त्यो त्यसको लागि ढिलो छैन, किनभने देशका युवाहरू छन्, युवाहरूसँग पनि जागरुकता छ, त्यस्तो चाहिँ खोजी गर्नुपर्छ। यही समाजभित्र छन्, त्यो समाजभित्रबाट चाहिँ मैले जस्तै उदाहरणमा चाहिँ दुबईको दिएँ नि, जो एक्सपर्ट छन् त्यो आऊ अगाडि, यो देशलाई बनाऊ, यो देशलाई तपाईँले यति महिनाभित्र उसलाई चाहिँ महिना वर्ष समय तोक्नु पर्यो, होइन? त्यो तोकेर चाहिँ तपाईँले लगेर चाहिँ यसलाई एकदमै राम्रो किसिमले लगाउन सकेन भनेपछि त्यसलाई आउट गरिदिने, फेरि दोस्रो ल्याउने, त्यो नीति अपनाउनु पर्छ क्या।
त्यो त यहाँ
त्यो नीति अपनायो भने देशको विकास हुन्छ। अब उदाहरणको लागि मेरो लामो समयको गुड गभर्नेन्समा चाहिँ मेरो अनुभव छ ल, होइन? भोलि गुड गभर्नेन्स सुशासनको केन्द्र मैले हाँक्न पाउने हो भने भोलिको दिन नीति नियम त मैले बनाउला, तर अब नेपालको नियमले फेरि मलाई नै आउट गरेर यो सबैको अब खेदो खन्नु थाले, यसलाई चाहिँ खतम पारिदिउँ भन्ने हिसाबले गयो भने त त्यो काम हुँदैन,
यसो नि त, अब यो सबै निर्णय त राजनीतिक दलहरूले गर्छन्।
गर्छन्।
राजनीतिक दलको झोला त फेरि डाक्टर लक्ष्मी सिंहले बोक्नुहुन्न होला। भनेको यो मैले प्रतिनिधि प्रसङ्गको रूपमा भनेको यस्तो यस्तो प्रवृत्ति त हाम्रो समाजमा, राजनीतिमा, सत्तामा छ नि।
अब हजुर हजुर, त्यो त्यही सबभन्दा कमी कमजोरी छ हाम्रो। किनभने मैले भने नि, जसरी समाजमा जो एक्सपर्ट छ, जसले त्यो काम गर्न सक्छ, त्यो व्यक्तिलाई अवसर दिनुपर्छ, होइन? अब भोलिको दिन जुन सरले भने जस्तै राजनीतिकै उसले झोला बोकेर हिँड्ने मान्छे छ भनेपछि उसले चाहिँ भोलि त्यो क्वालिटीको काम नगर्न सक्छ, उसले त कुरा त मान्नु पऱ्यो नि, होइन? तर सबै ब्यालेन्स लगेर चाहिँ ब्यालेन्समा राखेर अगाडि बढाउने व्यक्ति अगाडि आयो भने यो नेपाललाई स्विजरल्यान्ड बनाउनु ठुलो समस्या छैन। नेपाललाई चाहिँ आय स्रोत छैन, नेपाल एकदमै गरिब छ भन्न पनि मिल्दैन। यहीँभित्र तपाईँको रिसोर्स उत्पादन गर्न सकिन्छ। यहाँ यस्ता ठुल्ठुला आइएनजिओ र ठुल्ठुला विकासे अड्डाहरू छन्, तिनीहरूसँग कोअर्डिनेसन गरौँ नि, भोलिको दिन प्लान बनाऊ। उनीहरूले पनि प्लान नपाएर चाहिँ एकदम सुक्खा भएर चाहिँ नेपालबाट फिर्ता भइरहेछन्, होइन? प्लान बनाएर उनीहरूसँग कम्युनिकेट गरेर उनीहरूसँग चाहिँ सबै चिज गरेर उनीहरूको रिसोर्सलाई चाहिँ युटिलाइज गर्न सकिन्छ।
डाक्टर साहबको कुरा सुन्दा त समाज तुरुन्तै बदलिन्छ जस्तो लाग्छ, तर के यति छिटो समृद्ध सुखी समाज बनिहाल्ला सर?
एकजनाले चाहिँ मलाई चाहिँ कुरा गर्नुहुन्थ्यो, जस्तै उदाहरणको रूपमा 2021 को सोसियल वेलफेयर अवार्ड मैले पाएँ, होइन?
हजुर,
पाएपछि मेरो चाहिँ इतिहास सबै उहाँले पढिसकेपछि उहाँले के भन्नुभयो भने डाक्टर सिंह जस्ता दुई चारजना अरू जन्म्यो भने यो नेपाललाई स्विजरल्यान्ड बनाउनु ठुलो कुरा छैन भन्नुभयो उहाँहरूले, होइन। तर वास्तवमा के छ भने अवसर पायो भने भोलिको दिनमा चाहिँ म त के भन्छु भने मैले 6 महिना 1 वर्षभित्र कुनै अवसर मलाई पाइयो तर त्यो अवसरलाई चाहिँ मैले फुलफिल गर्न सकेन, मैले चाहिँ त्यसको चाहिँ के भन्छ उपलब्धि, आउटकम भन्छ, आउटकम र आउटपुट मैले देखाउन सकेन भने मलाई त्यो ठाउँबाट हटाइदिनुपर्छ। किनभने नयाँ व्यक्ति, नयाँ सोचको व्यक्ति, नयाँ मान्छे ल्याएर डेभलप गर्नुपर्छ। सबभन्दा ठुलो त हामीले आउटपुट हेर्नुपर्छ क्या। हाम्रो आउटपुट र आउटकम चाहिँ के आउँछ त भोलिको दिनमा? कसैलाई जिम्मेवारी दिएर चाहिँ हामीले दियौँ भने भोलिको दिन त्यो व्यक्तिले के गर्न सक्छ भन्ने कुरा हामीमा चाहिँ पहिले नै निधो हुनुपर्छ। यति समयसम्म के तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त त्यो व्यक्तिलाई?
पहिला त यहाँले भने जस्तो हुन त पहिला त सरकारै असल शासन गर्ने खालको जनताले चुन्नु पर्यो होइन त सर?
अल्टिमेटम हुनु पर्यो, चुन्नु पर्यो, हो, स्मार्ट बनाउनु पर्यो।
हजुर, यहाँको स्मार्ट बनाउनु पर्यो। डाक्टर साहब, यहाँको अमूल्य विचार समयका लागि हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समाजसेवी डाक्टर लछी सिंह। उहाँसँग समाज विकासका, समाज रूपान्तरणका विविध आयामबारे हामीले लामो संवाद गऱ्यौँ। डाक्टर साहबको विचार कस्तो लाग्यो? यहाँहरूको डाक्टर साहबका विचारबारे यहाँहरूको प्रतिक्रिया के छ हामीलाई लेखी पठाउन र प्रतिक्रिया जनाउन सक्नुहुन्छ। कार्यक्रम संवादको समय आजलाई सकिएको छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूजनेपाल टेलिभिजन। नमस्कार।